दर्शकवृन्द नमस्कार। भुन्टी बेहोस भएको देखेपछि भूपेन्द्रको पनि होस उडेको छ। यो विषयमा हामी यहाँहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत विभिन्न महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, आफ्नै घर परिवार, आफ्नै भाइ बहिनी र आफूले समेत टर्चर दिने बेलामा भूपेन्द्रले पनि त्यो कुरा बुझेनन्। जब मानसिक टर्चर सहन नसकिसकेपछि भुन्टी अचानक कोठाभित्र गएपछि बेहोस भएकी छिन्। दर्शकवृन्द, यसै सन्दर्भमा आज भुन्टी रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। भिडियोलाई स्किप नगरिकन हेरेर के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, टर्चर दिने बेलामा टर्चर दिए। जब चौकीमा थुन्नको लागि भनेर चौकीमा सम्म लिएर गएका अचानक आमा बिमारी भएको खबर पाएपछि भुन्टी बीच बाटोबाट फर्के थिइन्। त्यति गरेर फर्किँदा पनि पटक पटक टर्चर दिइरहेका भूपेन्द्रले जब आफ्नै श्रीमती भुन्टी बेहोस अवस्थामा देख्छन् तब भुन्टीलाई बेहोस भएको देखेपछि भूपेन्द्रको सातो उठ्छ। यसै सन्दर्भमा हामी भुन्टी रिभ्यू भिडियोको महत्त्वपूर्ण पूर्ण जानकारी यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, घर परिवार सम्पूर्णबाट हेला हेला पटक पटक हेला भएकी भुन्टी यति बेला विक्षिप्त बनेकी छिन्। यति बेला बेहोस अवस्थामा भुन्टी पुगेकी छिन्। दर्शकवृन्द, यसै सन्दर्भमा हामी आजको भिडियोमा महत्त्वपूर्ण सामग्रीहरू जोड्न चाहन्छौँ। विगतमा के के भएर अब आगामी भागमा के के हुनेछन् भन्ने विषयमा पनि हामी यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण पनि भुन्टी सिरियलको रिभ्यू भिडियोलाई हेरेर माया गरिदिनुहोला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला, सल्लाह र सुझाव दिनुहोला भन्न चाहन्छौँ। दर्शकवृन्द, भुन्टी रिभ्यू भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? भुन्टी सिरलाई माया गर्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूले भुन्टी रिभ्यू भिडियो हेरेर हामीलाई साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकवृन्द, गाउँलेको छिमेकीको कुरा सुनेर भाइ र बहिनीले उचालेको भरमा भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई विश्वास गर्न छाडेका छन् र आफ्नै श्रीमती भुन्टीलाई पटक पटक हरेक तर्फबाट यातना दिने, पिट्ने जस्ता कार्य गरेका, घृणित कार्य गरेका विनोद भूपेन्द्रले यतिबेला भने उनको होसै उडेको छ, किनभने भुन्टी कोठाभित्र बाहिरबाट भित्र गएकी भुन्टी बेहोस अवस्थामा देखेका छन्। झ्यालबाट ढोका खोल्न उनको सामर्थ्य छैन, ढोका भित्रबाट छोक लगाएको छ भने भित्र पुगिसकेपछि भुन्टी बेहोस अवस्थामा लडिराखेछिन्। यसै सन्दर्भमा यहाँहरूको माझमा महत्त्वपूर्ण रिभ्यू भिडियो हामीले प्रस्तुत गर्न गइरहेका छौँ। भुन्टी सिरियललाई को कोले माया गर्नुहुन्छ? भुन्टी सिरियल कहाँ कहाँ देखि हेर्नुहुन्छ? भुन्टी सिरियल हेरेर साथ दिनुहुने, सपोर्ट गर्नुहुने सम्पूर्ण भगवान दर्शकहरूले भुन्टी सिरियललाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गए झर्क निकन लेखेर साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ, यस च्यानलमा तपाईहरू पहिलो चोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन पनि दबाउन नभुल्नु होला, ताकि हामीले प्रस्तुत गर्ने जुनसुकै भिडियो हेर्नको लागि पनि सबैभन्दा पहिला यहाँहरूको मोबाइलमा पुगोस् भन्नको लागि हाम्रो अल नोटिफिकेसन बेल दबाउन यहाँहरूलाई आग्रह गरिएको छ। दर्शकवृन्द, हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको छ यदि तपाईहरूलाई भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर चाहिँ च्यानललाई सब्स्क्राइब गरेर कमेन्टमा भुन्टी लेख्न नभुल्नुहोला। दर्शकवृन्द, भुन्टीले धेरै नै दुःख पाएकी छिन्। यसै सन्दर्भमा प्रस्तुत गरिएको तयार पारिएको भुन्टी रिभ्यू भिडियो मार्फत यहाँहरूलाई विभिन्न महत्त्वपूर्ण जानकारीहरू आजको यस भिडियोमा दिन गइरहेका छौँ। त्यसकारण आजको भिडियो सुरुदेखि अन्तिम सम्म स्किप नगरिकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, भूपेन्द्रले कति सम्म नाटक गर्न सके